गत महिना लगातार परेको पानीले लाेवर गोकको बाटो पैह्रोले क्षतिग्रस्त बनाइदिएको थियो भने उक्त बाटो भने अहिलेसम्म खोलिएको थिएन। आज ठिक एक महिनापछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले उक्त बाटो खोलिदिएकोमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरूले अध्यक्ष थापाप्रति कृतज्ञता प्रकट गरेका छन्।
यो गोक रोड हो। यो दार्जिलिङ तकभर जामुने हुँदै लाेवर गोक बजार हुँदै कर्मटार सिङ्ला भएर तपाईको यो सिक्किम जाने सिक्किमको 31 ए हाइवेमा ठोकिने यो मूल सडक हो। त्यसले गर्दाखेरि यो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका महामहिम अध्यक्ष श्रीमान अनित थापाज्यूले हामीलाई यसरी मसिन दिएर जेसिबी पठाइदिएर यो ठुलो विगत 36 घन्टा परेको भीषण मुसलधारे पानीले गएको गोकको ठुलो भीषण पहिरो हो र यो पहिरोले यस गोकवासीको जीवन रेखा चाहिँ बाधित बनेको थियो र यो बाटो हाम्रा अध्यक्ष महोदयले जेसिबी मसिन दिएर यसरी हामीले यहाँनिर खोल्ने कार्यक्रम, बाटो खोल्ने कार्यक्रम भइरहेको छ र यहाँ तपाईहरुले देख्नुहुँदैछ यो मेसिनले यहाँ काम गरिरहेछ। माथिबाट पहिरो पनि झरिरहेको छ। अहिले हिउँदोको महिना हो, यो कार्तिकको महिना हो, मङ्सिर पनि लागिसक्यो, तर पनि यहाँ पहिरो झर्ने काम निरन्तर नै भइरहेको छ। मेसिनलाई काम गर्नु पनि असुविधा भइरहेको छ र हामी तपाईहरुले देख्नुहुँदैछ यो बाटो खोलेपछि विशेष गरी दार्जिलिङ अनि सिक्किमका टुरिस्टहरूलाई पनि आवत जावत गर्नु यताबाट धेरै सर्टकट पर्ने यो मूल एउटा सिक्किम दार्जिलिङको एउटा लिङ्क रोड हो र यो बाटोले धेरै यहाँनिर गोकवासीलाई यहाँनिर दार्जिलिङ जानु, अफिस जानु, कोर्ट कचहरी जानु धेरै नजिक पर्ने हुनाले गर्दा यो बाटो खोल्नु एकदमै अनिवार्य थियो र यो विषयलाई हाम्रो अनित थापा महोदयज्यूले गम्भीर रूपले मनन गरेर हामीलाई 7 दिनको लागि मेसिन उहाँले प्रदान गरेर यसरी एउटा ठुलो जनकल्याणको काम गरिदिनु भएको छ र यहाँ तपाईहरुले देख्नुहुँदैछ यो हिजोदेखि मात्रै 11 नोभेम्बरदेखि यो मेसिन लागेको र हामी आज यो ठुलो पहिरो 2 दिनको अन्तरालभित्रमै खोल्न सक्षम भइसकेका छौँ र यसरी नै यो तपाईहरुले बाटो देख्नुहुँदैछ। यो अर्को पहिरो पनि छ, त्यस्तै ठुलो छ र यो दार्जिलिङकै सबैभन्दा ठुलो यसपालिको 2021 को भीषण पहिरोमा मध्ये एक यो गोकको पहिरो हो र यसलाई खोल्ने काम धमाधम भइरहेको छ र हामी सम्पूर्ण।
केही दिनहरूदेखि यहाँको जनसाधारणले धेरै असुविधा भोग्नु परिरहेको हामी एउटा गाउँवासीले एउटा अनुभव गऱ्यौँ है। अनि यसको लागि हामीले कोसिस गर्दाखेरि अहिले जो हाम्रो दार्जिलिङका संस्थापक अध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष अनित थापाज्यूसँग पनि हामीले भेटवार्ता गऱ्यौँ र उहाँको अनुरोध हामीले उहाँलाई अनुरोध चढाए अनुसार उहाँको जमर्कोमा उहाँको एउटा नयाँ विचारको आधारमा उहाँले यो गाउँमा भइरहेको असुविधालाई यसलाई हटाउनका लागि उहाँले आफ्नो पक्षबाट आफ्नो कोषबाट नै यसरी हामीलाई यो सुविधा रहोस् भनेर डोजर प्रदान गर्नुभएको छ है। र विगत वर्षहरूमा पनि यो पहिरो साली नै गइरहन्छ, तर भर्खरै गएको 3-4 दिनको लगातार वर्षाको कारणले गर्दा यहाँको सम्पूर्ण लगभग यो भेगमा रहेका 12-18वटा गाउँवासीले नै एउटा जुन असुविधा भोग्नु परिरहेको छ, यो असुविधालाई आज हामीले खोल्नको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामीले कोसिस गरिरहेका छौँ र हाम्रो समष्टि पुल बिजनबारी समष्टिमा पर्ने यो एउटा गोक शाखामा यो एउटा असुविधा जुन परिरहेको छ, यो असुविधालाई खोल्नका लागि जुन उहाँले हामीलाई यो डोजर प्रदान गर्नुभएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै विशेष गरेर पुल बिजनबारी गोक समष्टि गोक शाखाका सचिव महोदय उदयमान लिम्बूजी हुनुहुन्छ र उहाँले तपाईँहरूलाई केही वचन राखिदिनुहुन्छ भनी म निवेदन गर्दछु।
नमस्कार, यस च्यानल हेरेर बस्नुभएको सम्पूर्ण सर्जकवृन्दलाई मेरो नाम उदयमान लिम्बू, म लोवर गोक शाखा भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति अनि प्यारेन्ट्स बडीका सचिवद्वारा हजुरहरूलाई केही यस पहिरो विषय लिएर जानकारी गराउन चाहन्छु। विशेष विगत 36 घन्टा परेको मुसलधारे पानीले यो हाम्रो दार्जिलिङदेखि जामुने हुँदै टकबर हुँदै र यो गोक अनि कर्मटार, सिङ्ला, जोरथाङ, नाम्ची र पेलिङ, विशेष गान्तोक अनि यो चाइना बोर्डरसम्म जाने यो राजमार्गमा ठोकिने एउटा जीवनरेखा भनौँ र यस जीवनरेखालाई विगतको भारी मुसलधारे पानीले यसरी क्षतिग्रस्त बनाएको थियो र हामीले धेरै यहाँका गोकवासीले धेरै पिर मार्गहरू खपेका थियौँ र यसोसले गर्दा हामी केही दिन अगाडि हामीले हाम्रो नयाँ विचार, नयाँ सोच, नयाँ समीकरणका जन्मदाता अध्यक्ष श्रीमान अनित थापा महोदयज्यूको वासस्थानमा हामीले गएर केही बिन्ती चढाएका थियौँ। यसर्थ उहाँले हजुरहरूलाई केही यस पहिरो विषय लिएर जानकारी गराउन चाहन्छु। विशेष विगत 36 घन्टा परेको मुसलधारे पानीले यो हाम्रो दार्जिलिङदेखि जामुने हुँदै टकबर हुँदै र यो गोक अनि कर्मटार, सिङ्ला, जोरथाङ, नाम्ची र पेलिङ, विशेष गान्तोक अनि यो चाइना बोर्डरसम्म जाने यो राजमार्गमा ठोकिने एउटा जीवनरेखा भनौँ र यस जीवनरेखालाई विगतको भारी मुसलधारे पानीले यसरी क्षतिग्रस्त बनाएको थियो र हामीले धेरै यहाँका गोकवासीले धेरै पिर मार्गहरू खपेका थियौँ र यसोसले गर्दा हामी केही दिन अगाडि हामीले हाम्रो नयाँ विचार, नयाँ सोच, नयाँ समीकरणका जन्मदाता अध्यक्ष श्रीमान अनित थापा महोदयज्यूको वासस्थानमा हामीले गएर केही बिन्ती चढाएका थियौँ। यसर्थ उहाँले यस विषयलाई गम्भीर रूपले लिनुभयो र त्यति बेला उहाँले यस हाम्रो गाउँवासीलाई एउटा राहत दिनको निमित्त जेसिबीको व्यवस्था मिलाइदिनु भयो र आज आएर हामीले उहाँको यस उहाँले जुन दिनुभएको मिसिन आज हाम्रो यस गाउँमा आइसकेको छ र तपाईँहरूले देख्नुहुँदैछ यहाँ मिसिन लागिरहेको छ। र हामी के भन्न चाहन्छौँ भने हाम्रो सम्पूर्ण गोकवासीको यस जीवनरेखा खोलिदिनु भएकोमा हामी सम्पूर्ण यो लोवर गोक शाखाका युवा शक्तिद्वारा हाम्रो श्रीमान अनित थापा महोदयलाई हाम्रो आन्तरिक हृदयबाट कृतज्ञता चढाउन चाहन्छौँ, विशेष धन्यवाद चढाउन चाहन्छौँ।